धोका धोका तैँले मलाई धोका।
यो पनि मैले तँबाट नै सिकेको हुँ पुष्करनाथ शर्मा। धोकेबाजलाई धोकाले नै मार्नुपर्छ।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, गाह्रो भयो भ्यौ पाउन जीवनका मोडहरू।
लिऊ, तिमी आफ्नो ससुराको आशीर्वाद लिन चाहन्थ्यौ होइन? ल लिऊ, यो बेवारिस लाससित आशीर्वाद लिऊ।
अङ्कल।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू।
तपाईँ आकाशजी होइन? ओहो। अनि कसलाई के भयो?
डाक्टर साहब, मेरी श्रीमती रमा अब यो संसारमा रहेनन्।
म उहाँको अनुहार एकचोटि हेर्न सक्छु?
हुन्छ।
आमा, आमा,
डाक्टर बाबु, तपाईँ रमाको छोरा हो।
म हो त्यो अभागी, म हो त्यो लाटो, म हो त्यो लाटो।
ए भगवान, धन्य छस् त। डाक्टर बाबु, रमाले सधैँ एउटा इच्छा व्यक्त गर्ने, उसको चितामा दागबत्ती उसको छोराले दियोस्। हिजो मर्ने बेलामा पनि उसको आँखामा त्यही प्रश्न चिन्ह थियो, खोइ मेरो छोरा, कसले पुरा गर्छ मेरो इच्छा? तर भगवानले आज उसको इच्छा पुरा गरिदिए। बाबु, आफ्नो आमाको इच्छा पुरा गरिदियो।
दीपक, बाबु र आमाको एकैसाथ मृत्यु भयो भने पहिले बाबुलाई दागबत्ती दिनुपर्छ। पहिले बाबुलाई मुक्त गर अनि आमाको इच्छा पुरा गर्नु। आऊ।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू।
सखा, यो तिमीले के गर्यौ? मलाई एक पटक सुध्रिने मौका दिएको भए पनि त हुन्थ्यो। तिमीले त मलाई जिउँदै मार्यौ सखा। तिमीले त यो संसारबाट मुक्ति पायौ, तर म चाहिँ जीवनभर पश्चातापको आगोमा जलिरहनेछु सखा, जलिरहनेछु।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू।